त यो ख्याल गर्नुपर्ने भयो। अब यो चाहिँ त्यो यस्तो खालको यो बेलुनमा त्यो उडाउनलाई त्यो हावा राख्ने त्यो त घातक हुने रहेछ। अब यस्तो कुराहरूलाई अहिले ख्याल गर्नुपर्छ, अब नगर्ने गर्नु पर्यो।
मन्जु, अलिकता कुरा गर्नु मन्जु, हजुरले भेट्नुभयो, स्वास्थ्य अवस्था के छ
चाहिँ ऊ भइरहेछ, उपचार भइरहेछ,
अब त्यो के अरे दुर्घटना भयो,
डेटै छैन।
बेलुन पड्केर। अब डाक्टर साहबहरूले राम्ररी हेरिरहनु भएको छ।
आउनुहोस् न सर भेट्नु।
अहिले अब धेरै गहिरो छैन पोलेको, बाहिर पोलिएको छ भन्नुभएको छ डाक्टर साहबले।
अरूले चाहिँ दुईजना मात्रै आएको छ।
उपचार राम्रो भइरहेको छ।
यस्तो खालको कार्यक्रम चाहिँ अलिकति जोखिमपूर्ण नै देखियो नि होइन? यो कार्यक्रममा चाहिँ कस्तो कुरा प्रयोग गर्ने भन्ने,
त्यो अहिले भर्खर हो। अब त यो ख्याल गर्नुपर्ने भयो। अब यो चाहिँ त्यो यस्तो खालको यो बेलुनमा त्यो उडाउनलाई त्यो हावा राख्ने त्यो त घातक हुने रहेछ। अब यस्तो कुराहरूलाई अहिले ख्याल गर्नुपर्छ, अब नगर्ने गर्नु पर्यो।
सुरक्षाको कमजोरी भयो हो यसपालि त्यो हुनलाई।
अब सुरक्षाको कमजोरी पनि के भन्नु, अब यो गरिराखेकै हो।
सुरक्षाको कमजोरी के हुन्छ?
अब दुर्घटना भन्ने कुरा अचानक हुन्छ, भइहाल्यो। अब दोस्रो पटक यस्ता दुर्घटनाहरू नहुने गरी व्यवस्था गर्नुपर्छ।
मन्जु,
यो कसरी भयो भनेर अनुसन्धान पनि चाला अब प्रधानमन्त्री जस्तो मान्छे घाइते हुनुभएको छ होइन?
त्यो पनि हेर्ने, अब यो कसरी भयो त्यो पनि हेर्ने र आइन्दा यस्ता घटनाहरू कुनै पनि ठाउँमा नदोहोरिने गरी व्यवस्था गर्नुपर्छ। त्यो गर्छौँ हामी।
पोखराको मेयरको के, मेयर साहबको के छ मन्जु?
मन्त्रीज्यूको भन्दा मेयर साहबको अवस्था चाहिँ अलिक गम्भीर छ भन्ने छ, आँखाले हेर्दा के देखिँदो रहेछ?
होइन, दुवै अब मैले आँखाले हेरेर ठ्याक्कै यस्तो छ त भन्न सकिँदैन।
डाक्टर साहबहरू के
मैले दुवैजनालाई भेटेँ, डाक्टर साहबहरूले राम्ररी उपचार गरिरहनु भएको छ, ठिक भइहाल्ला।
धन्यवाद।
घटना घट्यो, त्यो त दुःख छँदैछ, तर उहाँ त्यस्तो कुनै डेन्जर स्थितिमा हुनुहुन्न। डाक्टर साहबहरूले सबै जाँच्ने काम गरिरहनु भएको छ। अहिले त्यो एफेक्टेड पार्टमा क्लिन गर्नुभयो, ब्यान्डेज गर्नुभयो। अब अरू फर्दर इन्भेस्टिगेसन गर्दै हुनुहुन्छ।
कुन कुन भागमा चाहिँ उहाँको के छ
खास गरी हातमा र फेसमा अलिकति लाग्यो।
स्वास्थ्य अवस्था के सामान्य नै हो?
अवस्था त्यस्तो सिरियस होइन।